Hello everyone.
Hello everyone, how are you?
Welcome to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला।
Welcome to हामी अहिले चाहिँ ठ्याक्कै दोलखाको चाहिँ ठ्याक्कै हामी कालिन्चोक पुग्न लागेका छौँ, कुरी भिलेज होइन। अहिले भर्खरै बाटोबाट हामी हिँड्दै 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 बल्ल बल्ल गाडी पक्रेर हामी आउँदैछौँ। एकदम रमाइलो, एकदम व्यापक, आउनै पर्ने ठाउँ, हिँड्नै पर्ने ठाउँ र बुझ्नै पर्ने ठाउँ एकदम राम्रो छ होइन। यो विषयमा चाहिँ अब मैले फर्स्ट टाइम चाहिँ के छ भने मैले कालिन्चोक भगवतीको दर्शन गर्नलाई चाहिँ मैले जेनिसा कार्कीलाई बिहा गरेको लगभग एक वर्ष क्रस भयो होइन। उसलाई चाहिँ फर्स्ट टाइम मैले यति लङ टुर मैले लिएर आएको छु। जेनिसाले के भन्छ यो विषयमा होइन, उसलाई पहिलो चाहिँ मैले घर परिवार, आमा बुवा, साथीभाइ, इष्टमित्र सबैलाई सम्झेर चाहिँ यो ठाउँमा आएको छु। र मैले त्यो गाडी लिएर आएको थिएँ, गाडी त तलबाट माथि ल्याउनु सकिएन, गाडी त हामीले तल राखेका छौँ होइन। त्यही भएर चाहिँ त्यहाँबाट यता हामीले अर्कै गाडी ल्याएको छौँ। जङ्गलको बाटो छ, धुप्पी सल्लाहहरू छ, पोल छ, बिजुली छ, लाइन छ, अन्य दिवाना दिवाना सबै each and everything is well. एकदम राम्रो, घुम्नै पर्ने पर्यटकीय क्षेत्र, नेपालको स्विजरल्यान्ड भनेर चिन्ने ठाउँ। म अबको केही समय पुग्दैछु, कुरी भिलेज पुग्नु आएको छु। म फेरि यहाँ यो बाटोबाट भन्दै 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 म अब कुरी भिलेजबाट म हजुरहरूको समक्ष जोडिनेछु। यो चाहिँ आउने छ कि Jenisa Karki official YouTube channel, she is my wife. Okay,
बाटो एकदमै राम्रो छ, बाटो राम्रो छ, तर यो हल्लिएर अलिकति नराम्रो आउन सक्छ है। नि।
के छ त जेनिसा कार्कीको भन केही छ?
केही छैन, जाडो जाडो छ।
यो टोपी लाउँदा चाहिँ के हुन्छ त?
केही हुँदैन, जाडो जाडो छ है। अनि के भन्नु, त्यस्तै हो, हिउँ परेको छैन।
हिउँ त परेको छैन, हिउँ पर्दा त्यो बाटो हिँड्नै सकिन्न।
ओके गाइस, हामी अब कुरी भेट्छौँ है हजुरहरूलाई।
अब हामी कुरी भिलेजबाट चाहिँ अभियसली एकदम मजाले जोडिनेछौँ। त्यहाँबाट म जेनिसा, म त पहिले आएको ठाउँ नै हो। जेनिसा कार्कीलाई फर्स्ट टाइम हिमाली भेग, पहाडको बाटो, गल्ली गल्ली, गल्ली त भन्न मिल्दैन यसलाई त, एकदम सिधा सम्पूर्ण ठाउँ हो यो त होइन। नेपालको हरेक ठाउँ कस्तो कस्तो विकटहरू छ, तर त्यो विकट ठाउँलाई चाहिँ विकसित हामीले गर्नुपर्छ।
हामी अझ माथि माथि जाँदैछौँ।
पहिलो प्राथमिकता राज्यलाई त्यो दिनु भन्छु, तर यो पनि राम्रो छ, यसलाई पनि अझै विकसित भयो भने यो पर्यटकीय क्षेत्र धेरै राम्रो हुनेवाला छ। हामी जाँदैछौँ, त्यहाँ जोडिनेछु, त्यहाँबाट चाहिँ म विस्तृत भ्लग गर्नेछु, सानेको जीवनको पहिलो अनुभवलाई यहाँ जोड्नेछु है त हजुरहरूलाई।
ब्लग अनुभव ब्लग। ओके, बाई बाई। गेट होला मेबी, मलाई त्यस्तो लाग्दैछ।
त्यहाँ होइन नि, त्योभन्दा धेरै टाढो छ।
होइन, गेट चाहिँ ऊ माथि देखिरहेको छ नि, त्यो गेट होला। अनि एकदमै रमाइलो छ, सुनसान है, आनन्द, टेन्सन मुक्त ठाउँ। राम्रो देखेर यस्तो गरौँ, यस्तो गरौँ, यता यो हातले यता पक्रिनु त, यो हात यता पक्रिनु न, अब यो हात यस्तो गर्नु त। आज त हामी लड्नै पर्यो।
गइसक्यो।
ल यस्तो यो कुप्रो बनाउनु न, हो यस्तो। हाम्रो बाबालाई गर्नै आउँदैन नि, के भयो,
तर ऊ त्यहाँ सेतै छ त रुख साने, रुख छैन।
हल्लिन्छ क्या यहाँ पुरै, बाटो खराब छ अनि साह्रो परिरहेछ है। कस्तो राम्रो भ्यू आएको है, है बाबा, कस्तो राम्रो भ्यू आएको नि,
हजुर कति राम्रो छ नि।
कत्रो ठुलो ठुलो रुखहरू छ। अनि त्यो चाहिँ लाठी गुराँसको फुल बोट। जाडो छ, जाडो।
सानो।
खिच्न सकौँ न त नि। क्यामेरा राम्रोसँग, मोबाइल राम्रोसँग।
मलाई चाहिँ पक्रिनु न बिचमा भने हो त्यसरी।
मिठो मिठो मिठो।
अनि मलाई म लड्दिनँ त। यहाँ बाटो कस्तो खतरनाक छ। आए दर्शन कालिन्चोक खाजाघर अरे यो।
टासी देले आमा, टासी देले है।
मान्छे रहेछ उता सुन।
अनि हामी कहाँ बसेको थियौँ म भन्छु ल।
कस्तो राम्रो।
हामी त उहाँ गएको थियौँ, ऊ त्यो माथि।
त्योहरू कुरी भिलेज आइपुग्यो है।
हामी अलरेडी
कुरी
कुरी भिलेजमा छौँ होइन। यहाँ हिउँ चाहिँ अलिक छैन, तर चिसो चाहिँ एकदम ज्यादा छ। अब हामी माथि जान्छौँ केबल कार चढेर। मैले सानीलाई लिएर आएको, तर यहाँ सधैँ हिउँ हुन्थ्यो भने यो पाल हिउँ छैन, त्यही भएर हामी यस पछाडि जिरी जान्छौँ, सैलुङ जान्छौँ।
घर चाहिँ एकदम बबाल लाग्यो, यस्तै घर बनाउनु पर्छ के हो झापामा।
अनि ए हो, मैले भनेको यस्तै हो सानो।
घर चाहिँ दामी छ, उयो रेड घर हेर्नु न, एकदम बबाल।
ल खिच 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 खिच, यस्तै बनाउने हो क्या झापामा पनि।
कस्तो दामी है।
जहिले पनि यस्तै हो।
तर यहाँ काठ लगाएर बनाएर रहेछ, एकदमै धेरै काठहरू युज भएको रहेछ।
होटल लेक साइड कालिन्चोक अरे।
यो चाहिँ काठ र टिन अनि मार्बल, ए मार्बल होइन, यो अर्कै खालको इँटा भन्छ नि यसलाई, कुन इँटा भन्छ?
हँ?
यसलाई अर्कै खालको इँटा भन्छ नि।
काठ भन्छ। प्रतापलाई मैले कहाँ भेटेको थिएँ, प्रतापले मलाई पुर्याएको थियो क्या। हामी यहाँ आएर बसेर खाथ्यौँ होइन। कहाँ पो प्रतापको प्रोग्राम थियो, अनि यसैमा जस्तो पनि लाग्छ, कहाँ पो मलाई हो यसैमा हो क्या, यसैमा हो। अनि हामी चाहिँ यहाँ बसेको थियौँ। अनि म चाहिँ अनि पुरा झ्याप भएको थिएँ होइन, प्रतापले मलाई पुऱ्याउनु लगाएको।
उहाँ रहेछ केबल कार। जाडो एकदमै छ साथीहरू।
हिँड्दै जाउँ ल सानी, सक्छ?
जाडो धेरै छ हौ,
हामी पुग्ने चाहिँ त्यो माथि हो नि टुप्पोमा।
त्यो माथि हो।
ल हात सात नचल्ने भयो मेरो त, झरेर छोटो छोटो खानुपर्छ। होइन, एउटा रुम त लिनु पर्थ्यो नि त हौ।
यो गाडीले अब गाह्रो हुन्छ नि, चिनाको होला गाडीले है साथीहरू, हातहरू पनि चिसोले ओ भइसक्यो, चल्नै नसक्ने गरेको।
दाइ, अझ दाइ, रुम चाहिँ कहाँ लिनु त, एउटा त्यसो लिनु पर्थ्यो होला नि त। तर मान्छे छैन है,
मान्छे छैन साथीहरू।
म त हात चलाउँछु त। बाबा फोन तिमीले झार्छौ, राख गोजुमा, गोजुमा राख बाबा। बाबु
हजुर।
फोन राख, माथि खिचौँ ल।
ल ल साथीहरू, हामी फाइनली आइपुग्यौँ है।
अहिलेलाई यति नै होइन, अहिले अब एकछिनमा खिचौँ है हामी ल।
अनि अब हामी अब फ्रेस भएर अनि हामी भेट्छौँ है तपाईँहरूसँग।
Bye bye.
जाडो छ, हात पनि चल्दैन,
हात कक्रेर गइसक्यो मेरो त।
मेरो पनि गइसक्यो। ल बाई।
ल ल ल ल राख। छैन यहाँ केबल कारको आइपुग्यो त खुल्छ त एकछिन।
थोरै भिडियो बनाइदिनु भाइ, यहाँ कालिन्चोकको केबल कारको टिकटक हाल्नु पऱ्यो नि त।
सर गयो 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 गयो
ए केबल कार पनि आउनु हेर।
गयो गयो गयो।
सकिन्छ सकिन्छ। यही भएर आउने एउटा मात्रै त छ नि त।
यसो तल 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 हुँदै हुँदै पुग्छ माथि, माथि गयो।
अरू जङ्गल यता
कहाँ पुरो पो देखिँदैन, बुङ्गा मात्रै बाँकी छ।
माथि पुग्नु कति लाग्छ? माथि पुग्नु कति? 2 मिनट
4 मिनट आधी बाटो पुगिसक्यो।
हिँड्दै जाँदा कति लाग्छ?
ऊ अर्को आउँदैछ त, आउँदैछ त अर्को। एकदम बब्बाल जाडोले चाहिँ मार्ने रहेछ साथीहरू। हिउँ परेको थियो भने त आउनै सकिने रहेन रहेछ हिउँमा त। अहिले यहाँ हिउँ नपर्दा त यस्तो छ, हिउँ पऱ्यो भने त खत्तमै हुन्छ भने। हिउँ पऱ्यो भने त
बाबा अझ दाजु नि,
भने
अझ दाइले अझ पनि क्या यो ठाउँमा म छु, सक्यो। दाजु त्यति हो क्या, दादा हुनुहुन्छ क्या,
बिचरा दाइमा दादालाई जाडो भएको छ, हामी यहाँ यस्तोमा छौँ, दादा बिचरा।
दादा हो, दादा दादा दोलखाको
म अब हात खुट्टा सबै तानिसकेको छु।
अघि मेरो
दादा हो, डन हो। अजय दाई भने अजय दाई हो।
पनि त्यस्तै भएको छ।
महेन्द्र दाईलाई भनिदेऊ, महेन्द्र दाईलाई फोन गरेर, महेन्द्र दाई अजय दाईसँग हामी आएको छौँ त दोलखा हटेबर। पहिला आउँदाखेरि हिउँै हिउँ थियो नि त, रविन्द्रलाई उदय कुटेको मैले यहाँ होइन। आउन पनि 2 घन्टा लाग्दो रहेछ त हौ।
लागिहाल्छ
टिकट कोसँग छ?
मसँग। आयो साथीहरू, आयो पर आयो,
हत्तेरिका साइलेरी
मैले यो गीत एक टिकटक हाल्नु पऱ्यो यार एउटा।
आउँदैछ।
किन
यो अहिले यो गीत हो।
हत्तेरिका डान्स हान्ने साइलेरी होइन
यहाँ नेट चल्छ, नेट चल्छ यहाँनिर।
नेट चलिरहेको छ नि हेर्दा।
बाबा, त्यो गीत रेडी गर न।
अहिले उयो गरेर गर्नु
हत्तेरिका साइलेरीमा
म त ढले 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 ढले। तपाईँ र म ल, तपाईँ र म ल, एक्लै होइन नि तपाईँ र म।
ढाले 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 ढाले
ल यता आउनु है दाजु।
आयो।
आयो आयो आयो। यहाँ आएपछि कस्तो स्लो चल्यो है।
तार चोडाइदिन्छ मलाई।
अँ
अपडेट गर्ने मान्छेहरू पनि छैन, यो झार रहेछ नि।
यहाँ आएपछि कस्तो स्लो चल्ने भने।
अटोमेटिक हो नि यो। खोल्नुपर्छ त्यो त म खोल्दै हुन्छ अरे, अटोमेटिक होइन पो।
आउनु दाजु।
ल हामी अब दोलखा कालिन्चोक भगवती दर्शन
ल माथि माथि जाँदैछौँ हामी, चढिसक्यौँ।
जाँदैछौँ। अजय दाई, म, सानी होइन चढ्दैछौँ। यो तर यहाँ खतम रहेछ।
के भयो?
के खतम भयो?
के आउँदा
केबल कार होइन, ट्विन कार होइन, त्यसलाई केबल कार भन्दैन त्यसलाई।
भाइ कुदेन हौ।
केबल कार होइन नि त्यो, ट्विन कार हो।
मान्छे आउनु रहेछ नि त अनि तपाईँलाई।
यो चाहिँ तुइन कार अरे है, यहाँको केबल कार होइन, तुइन कार अरे, तुइन कार।
के अरे तुइनी गाड?
होइन, ट्विन भने तान्ने के, तान्ने सिस्टम।
ए अँ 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 यता आइस।
केबल कारको चाहिँ राउन्डिङ सिस्टम हुन्छ, यो ट्विन भनेको चाहिँ तान्ने सिस्टम हो।
ए हो, त्यही भएर यो फ्लप सिस्टम रहेछ त।
ए
फ्लप सिस्टम नभनौँ, नेपालमा पहिलोचोटि भित्रिने बेलामा सिस्टम यही नै भित्रेको क्या अरे। अनि पछि चाहिँ त्यसले मोडिफाई भएर केबल कार भएको हो।
नजान्नेलाई के थाहा। ल फाइनली
फाइनली गाइस हामी होइन माथि दोलखा
म त यहाँबाट देख्छु।
बाबाले खिच्दैछन् माथि। हामी ऊ त्योमा टुप्पोमा जाने, वा माथि हो, ऊ त्योमा सेतो सेतोदेखि पनि अझै सेतो माथिमा होइन, त्यहाँ जाने हो होइन। हामी अहिले चाहिँ केबल कार चढेर जाँदैछौँ।
यो त पछाडिको पो खिच्नु पर्ने त नि।
यहाँ त ट्रेन पनि आउँछ नि, थाहा छ?
अँ आउँछ कहाँ आउँछ
यो ट्रेनको लिको यही मुनिको हो, यो ठुलो ट्रेन आउने हो क्या, केपी बाल्यको ट्रेन हो होइन र?
अब?
हो त।
केपी बाको ट्रेन
म खिचिदिन्छु ल, तपाईँ पनि आउँछ त्यसपछि।
होइन, म यतिकै आउँछु, कसरी आउँछ? म यतिकै आउँछु।
ए ल हो त्यसो।
अनि केपीको ट्रेन हो नि त यो, केपीले ल्याएको ट्रेन हो होइन।
डाँडा पाखा
अब यहाँ द्रुङ जाने,
गीत।
द्रुङ द्रुङ।
यताबाट देख्दैन, चन्द्रगिरीको म मात्र गर्छ क्या त्यस्तो।
ल गर्दैन रहेछ है यता।
उड्यो है कि हामी त।
कस्तो राम्रो।
हामीले त प्लेन चढेको नि चढी। हजुर।
अहिले दाइ, अहिले हिँड्दै यही बाटो आउने हो क्या, यो बाटो राम्रो छ क्या, हिँड्ने हो क्या।
होइन, यस्तो टिकटै काटिसकेपछि के हिँड्नु?
अब के हेर्नु होइन, टिकट काटिसकेपछि।
ए, हिँड्ने बाटो चाहिँ यो।
त्यो बाटो जाने।
ए दाइ,
अब यस्तो हुन्छ, हिँड्न सक्ने
कति घन्टा, एक घन्टै लाग्छ होला।
1-1.5 घन्टा।
मान्छेमा कतिको भर पर्छ। हामी त 35 मिनट हिँड्छौँ।
म चाहिँ 20 मिनटमा आइपुग्छु दाइ,
म त 35 मिनटमा माथि पुग्छु।
सरी, 20 मिनटमा आइपुग्दैन नि फेरि।
म 20 मिनट हो दाइ।
पुग्दैन, राउन्ड गोलाइ ठुलै छ।
हेर्दा मात्रै यहाँ हो, हिँड्न त गाह्रै हुन्छ।
अब बिस्तारै हिँड्ने मान्छेलाई त 2 घन्टा 3 घन्टासम्म लाग्न जान्छ।
ल।
लाग्यो त, म त सक्दिनँ।
अरे
फेरि उकालोमा पाइलो चल्दैन क्या।
तर जाडो हावा पनि छिर्दो रहेछ कहाँबाट,
खुल्ला छ।
अनि अक्सिजन चाहिएन त।
सैलुङको डाँडामा यहीँ त हो भनेर गएको त आम्मामा हिँड्दा हिँड्दा।
अनि त्यो सिँढी त तपाईँ त डेढ घन्टा लामो सिँढी छ।
कहाँ अरे?
सैलुङमा।
सैलुङ भनेको क्या, सैलुङ।
सैलुङ
सैलुङ तपाईँ युट्युबमा हेर्नु त बबाल छ त सैलुङ
सैलुङको डाँडो।
चरीकोटबाट कति टाइम लाग्छ?
चरीबाट होइन, मुडेबाट तल्तिर होला।
है दाइ, त्यो डाँडा
मुडीबाट।
मुढोबाट पो हो
आयो, फेरि अर्को डाँडा।
यता जिरी जिरी।
108वटा थुम्का छ। जिरी त यता चौकोटबाट जाने। हामीले एकैचोटि 3टा डाँडा भ्याउँदै भ्याउँदैनौँ, कि कालिन्चोक सैलुङ कि त कालिन्चोक जिरी।
अब यहाँबाट झर्न तल बस्छौँ, खान्छौँ, कुखुरा बोल्ने ओर्ने खाने टक्क, अनि एउटा त्यस पछाडि गन्तव्य बनाउँछौँ।
यहाँ दोलखा जिल्लामा घुम्ने ठाउँ थुप्रै भएको ठाउँ हो क्या। छोरौला छ, गौरीशङ्कर हिमालदेखि लिएर अनि त्यसपछि सम्भवै रहन्छ।
छोरो त कहाँ जानु सक्यो त?
अब त्यसपछि आएर सिँगडी भयो, चरीकोट, यो ठाउँ। दोलखा जिल्ला त एकदम पर्यटक स्थलले भरिपूर्ण ठाउँ हो नि त। अझ एकचोटि फिल्मी सिटी बनाउनु भनेको थियो नि उसमा मुडियामा, त्यो फिल्मी सिटी अझ फ्लप भयो।
हत्तेरिका ए हामी
केपी ओलीले फिल्मी सिटी बनाउनु दिएको त त्यो फ्लप भयो नि त।
त्यो खरी ढुङ्गामा बनाउनु
त्यसलाई केपी ओलीले उतै सार्ने भयो नि त झापाले।
कस्तो उड्यो है।
ल छ नि त दम त यसको त,
अब यहाँ आएपछि
हुत हुत गरेर तान्नु पऱ्यो नि त।
भरे तलतिर सुरुरु बगाएर गयो भने
मान्छेको उठ्दै नि उठ्दै मैले माथि पहिला दाइ, मैले मान्छेको उठेको नि उठ्दै माथि
हो
आइपुग्यौँ आइपुग्यौँ आइपुग्यौँ।
अनि पहिला। तर कस्तो हो खेदो गऱ्यो मलाई राम्रो चिन्छ होला त्यो मान्छे छ भने त।
ला, यही अड्क्यो त।
होइन, यति स्लो हुनैपर्छ यहाँ यो रोक्नलाई।
नत्र भित्तामा टरङ।
अनि ड्याङ्ग गरेर हामी कहाँ रोकेको छ,
यो आफू मान्छेको उयो रहेछ कि भरमा रहेछ कि यो
नत्र ड्याङ्गै ठोकिन्छ नि त। तपाईँको जे जे चाहिँ रोक्ने बेलामा ल्यान्डिङ समयमा स्लो हुनु चाहिन्छ, सिस्टमै हो।
सिस्टमेटिक ढङ्गमा चाहिँ यो छैन, सिस्टममा छैन।
अरूहरूको चाहिँ घुमे घुमे हुन्छ, यसको चाहिँ।
अरे सबैभन्दा सुरुवातको र पुरानो मनोकामनाको कस्तो छ?
मलाई होइन, मलाई चाहिँ चन्द्रगिरीकै मनपर्छ।
चन्द्रगिरी तिमी पछि चढ्यो नि त।
चन्द्रगिरी पछि हो।
जाउँ त।
कस्तो राम्रो छ मान्छेले रोक्न
होइन, राम्रो छ नि त चन्द्रगिरीको। अब कत्रो रहेछ है यता हो
बाबा हेर है नेपाल।
नेपाल। अनि हामी कहाँ चाइनामा छौँ र?
अब नेपाल हेर्ने त्यो भाग्य नेपालीले यसो डाँडामा गएर कोरिया देखियो।
चाइनाबाट आयो र? ए हेर्नुहोस् न, आज म यस्तो ठाउँमा छु कि तपाईँहरूलाई म देखाउँछु। त्यो ठाउँ यस्तो छ कि तपाईँहरू पनि एकपल्ट आउनै पर्छ, हेर्नै पर्छ भने।
कोरियाको नजिकै छ।
नेपालमा पनि यस्तो।
तर त यार हिँडेर उति हो है
अब हिँडेर जानु न थाहा पाउनुहुन्छ।
यो चाहिँ काठमाडौँको नजिकै छ, एकदमै राम्रो ब्युटिफुल छ।
दाइ। म त दाइ मलाई भ्याउँदैन कसैले
यस्तो ठाउँ हेर्न आउनै पर्छ।
हिमाल हेर्नु त, हिमाल त यहीँ नजिक छ नि।
ल उडेर जाउँ जस्तो। म चाहिँ अब मम्मीलाई फोन गर्नु पर्यो अनि बोल्नु पर्यो।
हिँडेर जानुपर्छ जाने
ल मम्मीले के भन्नुहुन्छ,
मन्दिर त उतै हो, त्यो माथि है होइन, राइट ह्यान्ड गरेर जाने मन्दिरलाई लेफ्ट ह्यान्ड पारेर
दाइ, यहाँबाट जाने त अहिले सकिन्छ नि यहाँबाट जाने भने फेरि
मम्मीलाई फोन गर्नु, मम्मीले के भन्नुहुन्छ।
सानी
हजुर
सानी
हजुर,
हिउँ जमेको त तल हेर त, उ त्यो सेतो सेतो आइस है,
उता तलको
उ त्यो सेतोहरू छ नि सबै हिउँ है।
ए अँ ए हेलो, मम्मी नमस्कार, के गर्नुहुँदैछ?
बाबा
ए हामी त हिजो हिँडेको, आज भर्खर यहाँ कालिन्चोक भगवती यहाँ मन्दिर आएका छौँ दर्शन गर्नलाई। कालिन्चोक भगवती होइन, यहाँ घुम्दै हेर्दै अनि यो कस्तो रहेछ भन्नलाई दर्शन बाहिरबाट गर्ने भनेर अनि हेर्नलाई अनि आएको।
फोन देऊ मलाई,
अनि माथि चढ्दैछु।
बाबा बोल्छ अरे।
अहिले चाहिँ हिउँ परेको रहेछ, अस्ति नै हिउँ परेको रहेछ।
हिउँ छ त त्यो तल हेर न, हिउँ छ।
तल तल मात्रै हिउँ रहेछ, यहाँ माथि चाहिँ छैन, यो जमेको हिउँ मात्रै देखिन्छ।
खै देऊ त, देऊ देऊ देऊ, म पनि बोल्छु। खै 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 देऊ,
अनि यहाँ माथि हिँड्दैछौँ, चढ्दैछौँ लिस्ना।
यहाँ ल्याऊ।
यहाँ बोल्ने अरे, यहाँ बोल्नु हिँड्नु बोल्नु।
सबै हिउँ मात्रै देख्नु।
यो बेलामा ठ्याक्क आएको राम्रो। खास जानु पनि त आज सैलुङ हो, सैलुङ पनि एकदमै राम्रो हो।
अब कहाँ जाने? माथि
माथि मन्दिर माथि छ नि त,
सानो हिँड्न सक्छ सक्दिनँ भन्ने मात्रै कुरा है।
अझ हिँड्न पर्छ?
त्यो टिकट कहाँ राखेको छ सानोले त्यो
पर्छ त। तर अहिले जाँदा चाहिन्छ है,
फ्याल्यो भने
म कुदिहाल्छु।
हिँड्नु पर्छ, हिँडेर जानुपर्छ।
माथि सानसानो घरहरू देखिन्छ। कुन हिमाल हो यो?
सबै हिमालय त्यो गौरीशङ्कर,
बाबु
खोइ
त्यो यो सबै नजिकै गौरीशङ्कर।
गौरीशङ्कर हिमाल हेर,
यो
त्यो गौरी र शङ्कर छ नि त।
त्यहाँ जान नि लगभग 35 दिन जति लाग्छ सानी।
ए
तर देख्न चाहिँ कति नजिक देख्छ है,
जाने
जाने जाने
अहिले जाउँ जस्तो लाग्छ नि त्यहाँ देख्दा त।
होइन, अक्सिजन चाहिन्छ। हुँदैन, सकिँदैन हामी जस्तो मान्छेले।
किन
अक्सिजन बोक्नुपर्छ यता पछाडि।
अक्सिजन त म किन्नु नि त नि।
अनि त्यो आफूलाई सम्हाल्नु कि अक्सिजन बोक्नु?
सानोलाई यहाँ माथि पुग्न 1 घन्टा जति लाग्छ है दाइ।
उता चुचुरोमा हो।
अनि
त्यो चुचुरो पनि पछाडि घुमेर आउनुपर्छ।
उताबाट घुमी जानुपर्छ नि सानी।
अनि यहाँबाट त सिधै छ त नि।
यहाँबाट सिधै छ, झर्दाखेरि मात्रै सिधै छ नि, जाँदाखेरि घुमेर जानुपर्छ राइट ह्यान्ड मारेर।
आमा हो र,
यहाँ तलको भिर देखेको छैन, देख्नु सरी।
तारे वीर
ए तल हो, ए
आवाज
इधर से नै
के चाहिँ
केटाकेटीको एउटै हो। ए
टोइलेट जाने।
दाइ तपाईँ आउने हो?
लु यहाँ बस्नु त, यहाँ दुई तिनवटा क्लिप ल्याइदिन्छु।
सानो
एक्सन गर्नु न। अरू के गर्नु, अरू के गर्नु न। साथीहरू एकछिनलाई म फोटो खिचेर अनि फेरि आउँछु।
कस्तो
सानो 1.5 घन्टा लाग्छ माथि पुग्नु थाहा छ।
यो के गरेर बनाउनु, यस्तो के गरेर बनाउने, यस्तो के गरेर बनाउने?
कस्तो म बनाउँछु ल, म यो सानोमा पनि अडाउँछु है।
बसाइ त फेरि मरद छ नि।
अडाइन केमा अडाएँ मैले?
तपाईँ फेल,
कसरी फेल हुन्छ हौ?
तपाईँ फेल।
क्षमता भन्दा माथि चाहिँ पनि फेल हुन्छ। यो कुरा यसैले शिक्षा दिने कुरा
लु यहाँ देखाउनु, लु मेरो देखाउनु, लु यहाँ म गर्छु, लु मेरो देखाउनु, मेरो भिडियो गर्नु।
के? ल ल ल ल ल ल दाइ सानोले गर्छ
ल ल ल
त्यो होइन, सबै फ्याँक्ने, सुरुबाट गर्ने, सुरुबाट।
ल ल ल ल यो एउटा यो सुरु त हो नि, मैले आफै राखेको। त्यही ढुङ्गा पनि देखाउनु, मलाई पनि देखाउनु। के गरेर भिडियो गर्नु? मलाई अब अति चाहिँ रिस नउठाउनु फेरि,
ल
म सबै ढुङ्गा राखिदिन्छु।
सानोमा ठुलो अडेर्नु सक्नु पर्यो जहिले पनि।
लु
सानोमा ठुलो जान्छ, सानोमा ठुलो
यहाँ लडे लडे
त्यसरी पाइएन।
लडाउनु त भएन नि त, जे भए पनि होइन, तपाईँको जस्तो लडाउनु त भएन नि त।
त्यसरी पाइएन बाबा।
तपाईँ झन् बाठो चाहिँ किन हो?
ए दाइ, खुद्रा पैसाहरू ल्याउनु पर्छ यार।
ल
त्यहाँ लेखाउन मिल्छ मिल्दैन माथि लेखाउन
ए मलाई पनि थाहा छैन त्यसो।
यसो बुझ्नु ल। मलाई म दोस्रो पटक हो होइन, तर मैले पनि त्यो बेला याद गरेन झऱ्यो नि।
कहाँ झऱ्यो, त्यत्रो गरेको होइन। भेरिमा भिडियो गर्नु, म हिँड्छु।
सानी जाँदैछिन्।
आउनु।
राम्रो आएको छ है हजुरहरूको, राम्रो आएको छ।
हामी तिनजना त्यहाँ बस्छु, एउटा खिचिदिनु है भाइ।
होइन, म मोबाइल समाएर हिँडौँ कि हजुरको फोटो खिचिदिन्छु?
ए ल ल,
होइन, म खिचिदिन्छु। सानी दाइ, अझ दाइ, सेवा गर्न आएको ठाउँमा यहाँ फोटो खिचिदिनु पऱ्यो नि त।
यहाँबाट के टक्कै हिमाल आउँछ ऊ यतातिर।
सानी यहाँ आऊ,
हँ?
लाउ न बाबा।
ल ल, भयो भयो बाबु, हिँड हिँड, उताबाट फर्किँदाखेरि खिचौँ ल।
होइन, म खिचिदिन्छु दाइ।
होइन पर्दैन।
दाइ होइन होइन, सरी दाइ, म खिचिदिन्छु।
ल खिच्दिनँ खिच्दिनँ।
ल
बस्नु न, पारिवारिक दामी एउटा फोटो खिचिदिन्छु। हिमाल निकाल्ने हिसाबले, तर कालो आउँछ नि त्यताबाट,
यताबाट
यताबाट चाहिँ क्लियर आउँछ है। फेरि बस्नुहुन्छ?
ल हामी हिँडौँ दाजु। म त हिँड्छु, यत्रो घुम्नु पर्ने रहेछ, घुम्नु पर्ने रहेछ। माथि चाहिँ यस्तो रहेछ,
यहाँबाट चाहिँ सर्टकट हो।
होइन, उताबाट माथिबाट आउने छु अब झर्दाखेरि चाहिँ उता
दिदीले सक्नुहुन्छ त यहाँ?
यतापट्टि होइन नि, त्यहाँ उतापट्टि झर्नु पर्छ नि।
मान्छे नै गायब भएर आउँदैछ।
हाम्रो रोशन सर कहाँ जानु?
ल हामी जान्छौँ ल,
देखाउनु।
तिन दिन घुमेर जान्छौँ फेरि।
हिमाल कताबाट आउँछ होला? मन्दिरको हुँदैन भनेको अरे।
होला यहाँ खिच न। 3 दिन घुम्न आएको हामी, 3-4 दिन।
यो चाहिँ मन्दिर, मेन मन्दिर। खोइ दादा कता जानुभयो?
खोइ हाम्रो दाजु कहाँ गयो? दाजु कहाँ गयो त?
खोइ मलाई पनि थाहा छैन।
सानो दाइलाई फोन गर्नु, दाइलाई, दाइ भाउजूलाई फोन गर्नु। बस्नु त एकछिन। यस्तो छ मम्मी, यहाँ हेर्नु त।
ओ बाबा होइन, भेटिहाल्थ्यो त्यो चाहिँ थोरै थोरै हो, थोरै 10 रुपिस।
कति त्यही त नि, बुवा मम्मी बनाउनु 10 रुपिस। ए अब उता लेखाउने ठाउँमा हालिदिनुपर्छ है।
अँ त्यो भेटी मात्रै हालिदिएको के।
पहिला थिएन नि, म आउँदाखेरि यस्तो, म 3 वर्ष अगाडि आएको थिएँ। अहिले त पुरै भिडियोमा आउनु नि त मम्मी,
ल ए आइपुग्यो,
हिमालै हिमाल मात्रै छ चारैतिर।
भिडियोमा आउनु त।
अँ मम्मीले भिडियो देखाउ न चारैतिर।
ल ल भिडियोमा आउनु, ल ल ल ल ल आउनु।
नेटै चल्दैन।
ल ए चल्छ,
किन नचल्नु, के भन्छ नानी?
लु मैले हटस्पट खोल्दैछु, फोन गर्नु।
4G चलिरहेको छ त।
चल्छ सानी, यहाँ मजाले भिडियो गर्नु न मम्मीलाई।
यहाँ ल्याउनु, यहाँबाट गरौँ। म यहाँ ब्लग बनाउँछु।
दाइ तपाईँ चाहिँ दाइ सधैँ यही माया यसरी नै मैले धुर्काउन पाउँछु त
एकदमै
ए
पाउँ है।
नपाउने कुरै छैन।
त्यो कुरो बुझ्छु नि सबै
हो यार, साँच्ची।
हो। तपाईँको गुण त म कहिले टिप्न सक्दिनँ। खोइ त
गर्दैछु,
गौरसँग हिमालय राम्रोसँग निहाल्नु है नानी, यहाँ आउँथ्यो एकदमै चर्चित हिमालय।
पानी पानी खानु होला है।
ए अब बोतल ल्यायो।
खै
उठाउनु परेन,
बिचरा नेट लाग्यो, हाम्रो नेट चलेन। खै लेख, म फोन गर्छु। मम्मी नेट चलेन हुन्छ।
छोड्नु न। मम्मी मम्मी,
हजुर।
ए माथि माथि आइपुग्यो हामी त, माथि माथि।
यहाँ हेर्नु, यहाँ घुमाइदेऊ न, क्यामेरा घुमाऊ
एकछिन एकछिन
आमा।
यहाँ हेर माथि माथि। ए ऊ त्यो मन्दिर हो।
ऊ त्यहाँ, ऊ त्यो देखाउ न आमालाई, ऊ त्यो आमा,
मम्मीको नेट छोड्नु न मम्मी, मम्मीलाई पनि।
हाम्रो नेट चलेन कि आमा?
ए ओ हिमाल देखेको हेर्नु न, उहाँ हिमाल।
हजुर, भाइलाई त्यो फुलपाती नि,
हुँदैन मम्मी चढाउनु होइन,
फुलपाती भाइलाई चढाउन लाउनु भाइलाई।
हामीले हुँदैन क्या, ल्याइनौँ हामीले, हुँदैन भनेर हामीले हुँदैन नि त, अनि चढाइनौँ।
ल्यायौँ न, ल्यायौँ न।
अब सकेछ भने भोलि पर्सि आउने
कसको चल्छ यसो चलाउनु त?
हजुर
यो एनसेलको डाटा हो, यो चलाउनु न हो।
एनसेलकै हो
हो कि मम्मी, हामीले चढाउनु हुँदैन।
हामी उताबाट आएको 2 दिन लागेर।
अनि ए हेर्नु न, ए
बाहिर त हुन्छ हुन्छ हुन्छ।
होइन यो बाहिर होइन कि, यो खुल्ला खुल्ला छ क्या, यो उयो मन्दिर होइन क्या, चौरमा हो।
बाहिर हो, बाहिर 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 बाहिर, यहाँ केही छैन
अनि यो सल पक्र्नु त बाबा, अनि पक्र्नु, म तपाईँलाई हामीले कहाँबाट आएको भनेर म देखाउँछु भने नि। यहाँ हेर्नु मम्मी, ओ परको डाँडाबाट आएको हामी, ओ परको डाँडाबाट, ओ पर पर पर, अँ पर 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 डाँडाबाट।
हो त डाँडाबाट।
अनि यो घुम्दै घुम्दै उतो गेट हुँदै हुँदै हुँदै
आमा। आमा 10 रुपियाँ मात्रै छ पर्स मसँग।
5 रुपियाँ मात्र हुँदैन क्या।
अनि छैन सानो यार यत्रो। ए 5 रुपियाँ यहाँ छ सानो। यस्तो गरौँ न, सुन न, साटौँ क्या पहिला।
जुत्ता लगाएर जानु हुँदैन।
अनि के हुन्छ
कहाँ हो र?
त्यो साट्दिनु, पहिला साटिदिनुहुन्छ, 500 500 गरिदिनु
मन्दिर चाहिँ कहाँ रहेछ?
यहाँ लेखाउने कहीँ ठाउँ छ?
मेन मन्दिरै यही हो। हजुर
अहिले लेखाएर दिने बाउमाको नाममा हुन्छ नि एउटा,
यही हो, यही हो।
होइन त्यो लेखक पुस्तक मन्दिरको अर्कै हुन्छ नि त, समितिको हुन्छ।
त्यति नै हुन्छ क्या, छोडिदिनु न।
होइन साटिदिनु हौ। अनि एउटा त्यो मन्दिरमा आएको मान्छेले साटिदिनु नि, हामीले साटिदिन्न हौ, पैसा साटिदिनु 500 500 भनेर
के चाहिँ 500 500 त छैन नि।
कसैले साटिदिनु भएन।
होइन, पैसा त छैन नि, अनि पैसा छ भयो भने साटिदिइहाल्नु पैसा। बाइसँग हेर्नुहोस् है,
यहाँ रहेछ ल,
छ ए राख नि त नि, 500 यहाँ लेखाउने ठाउँ कहाँ छ?
500 त छ मसँग नि। लेखाउनु हुँदैन यो गर्ने, 500 मात्रै छ मसँग। सार्न खुल्ला बसेर लेखाउनु छैन।
होइन लेखाउने ठाउँबाट सुन्नु न दाइ, लेखाउने ठाउँबाट मेरो बाउ आमा मेरो परिवारको तर्फबाट एउटा त्यो लेखाएर दिने क्या, समिति हुन्छ नि त यहाँको एउटा उयो
यो कुण्डभित्र उतार्नु कुण्डभित्र यो हालेर बाँच्नु
कहाँ कहाँ लेखाएर दिनुपर्ने कसो छ हौ यो?
कागजै।
लेखाउने 505।
दाइ, के छ, पानी सानी खानु मिल्दैन?
पानी उ त।
यहाँ के भनिरहनु भएको छ उहाँ सुन्नु न।
हजुर हजुर हजुर, होइन मैले मेरो बुवा आमाको नाममा लेखाएर दिने भनेर 505 रुपियाँ दिने। कहाँ चढाइदिनु मैले? कहाँ चढाइदिनु त? यहाँ हालिदिउँ।
सङ्कल्प गर्ने अरे। ल भयो।
ल हस्,
पूजा भयो?
ल मैले राख्दै म अनि पूजामा गर्दिनँ। म पानी चाहिँ पिउँछु ल, पानी छ
हुन्छ हुन्छ, पानी
चोखो पानी दिनु न। म बेच्नुहुन्छ कि पानी के त?
जल के जल?
जल पिउने हो नि तपाईँ?
पिउने पानी क्या
यही जल पिउँदा राम्रो तपाईँले, एकदम सफा है। यहाँनिर गर्नु, यता चाहिँ भिडियो मिल्दैन है।
ए हस् हुन्छ, त्यति त म पनि खान्छु।
नराम्रो।
कट।
उड्यौँ उड्यौँ।
नहेर न त्यता, हेर्नु हुँदैन, अगाडि हेर न।
यता हेर्नु हुन्न क्या नानी, यता हेर।
नआत्तिने भए त हेर्न दिँदो हुन्छ, कुनै कुनै त मण्डप बल्लै हुन्छ बच्चाहरू।
फेरि के
हामी त उड्यौँ।
उड्यो उड्यो।
हामीले फेरि डराउने पार्नु हुँदैन है।
हेर न मान्छेहरू कसरी।
मेरो त बच्चाहरू उत्पादन गर्छ रमाइलोतिर मात्रै।
डराउने मान्छे त होइन किन नानी, हेर्नु हुँदैन नि त।
मेरो ज्याकेट
हामी फर्किँदैछौँ नि।
मम्मा कति धेरै घर
हामी अनि आकाशमा हिँड्यौँ कि हिँडेनौँ?
हेर्नु त
नचल है नानु, ज्ञानी भएर बस्छ।
चल्न हुँदैन।
उड्न नि सक्छ बरफमा। अनि
हामी उहाँ माथि पुगेर आएको है बहिनी।
मेरो खुट्टा दुखेको थियो।
खोल्सा खोल्सा स्नो क्या ऊ तल छाँगा जस्तो भएर बसेको है।
भोलि तिम्रो बर्थडे।
यस मेरो भोलि बर्थडे।
यहाँ तल पनि रहेछ ऊ, देख्यौ?
नभनिदेऊ न,
ऊ तल स्नो,
टाल्यो टाल्यो मेरो त।
ऊ तल खोला खोला सबै गहिरो गहिरोमा चाहिँ त्यो घाम नलागेर नपग्लेको क्या।
टिकटक बनाउनु टिकटक बनाउँछ तिमीलाई? तिमीलाई पनि बनाउँछु, तिमीलाई गीतै गाउन आउँदैन होला, के गीत त थाहा छैन।
कम्मरैमा
त्यो गीतै छैन नि नानी, यहाँ अहिले झर्ने बेला आइसक्यो होला।
छैन, धेरै बाँकी छ।
छैन, कति तिखो स्वर बहिनीको।
मेरो त त्यस्तै आवाज।
सुनौँ न तिम्रो मेरो टिकटक ल के गीत सुनौँ ल
यो केबल कारले गर्दा धेरै सजिलो बनाएको छ।
कति राम्रो राम्रो।
तर अहिले त दुईवटा मात्रै चल्दैछ, पहिला चारवटा चल्थ्यो क्या।
हामी कहाँसम्म पुगिसक्यौँ?
मान्छे अलि ऊ छैन होला नि त मान्छे, त्यही भएर
बहिनी।
त्यो पनि हो, भिड हुँदाखेरि यो केबल कार धान्दैन।
बहिनी
धान्दैन मान्छे, हिँडेर जानुपर्छ भनेर
एकचोटि म आउँदाखेरि 2 वर्ष अगाडि आऊ, मान्छेहरू केबल कारमा तल लाइन बस्दै गर्दा मैले मन्दिर दर्शन गरिसकेको थिएँ माथि।
हिँडेर जानु हजुर।
हिँडेर आएको।
भयो ल।
हेर न अर्को चाचु रे।
नानी नहाँस न, तिमी कस्तै हल्का जिस्काइरहन्छौ।
पखार।
पखार चढ्यो नि त हामी त पखार।
मेरो त थकी। मा मोबाइल हेर्ने।
बेला र मोबाइल छैन, मोबाइल चार्ज के खाने भने नि त।
अब तल गएर गयो तल गएर अब तिमी खाने भने होइन, भोक लाग्यो भने होइन।
अर्को मोबाइल मैले कहाँ हालेँ? तपाईँको त ए यहाँ रहेछ।
मेरो मोबाइल मसँग छ।
हामी आयौँ अब।
हामी आयौँ, कहाँ आयौँ नानु?
अब हामी कहाँ जाने रे फेरि?
हामी त्यही दोलखा।
दोलखा।
मेरो सिकार हेर्न
गाला सिकान आएछ बिचरा, हातमा नहाल्न छ्या छ्या
हेलो सर, कतापट्टि तपाईँ?
आइहाल्छ नि। टुटा फुटा घर हेर्नु, भुतिया घर,
टुट्यो
हो, म हामी यहाँ केबल कारबाट झर्नु लाग्यौँ।
टुट्या फुट्या।
भुतिया घर त्यो।
त्यही त, कति टाढै हो कि हामी यतै नजिक हो भने हिँडेर आउँछौँ।
तिमी युट्युब हेरेर खालि भुतिया सुतिया हेरेर है।
टुट्या फुट्या अरे मुलायम के अरे नानी, मुलायम के रहेछ अरे?
यो नि भुतिया, यो नि भुतिया गद्दा हो।
ए ल, त्यतै आउँ है त, दुई पाइलो हिँडिहाल्छ।
मुलायम गद्दा रहेछ मान्छे।
टुट्या फुटा भुतिया घर हो नि।
टुटेको फुटेको बङ्गला देखाए तिमीले। के अरे बङ्गला कि के अरे मेहेल कि के अरे हिजो। अब हामी आकाशमा हिँडेर आयौँ, उहाँ माथि हामी आकाशमा हिँड्यो नि त।
आकाशमा
तिमी भोलि साथीलाई भन है, हामी कहाँ गएर आएको भनेर।
म किन भनौँ, म किन भनौँ?
भोलि तिम्रो बर्थडे होइन?
मलाई त लाज लाग्छ भन्न।
हामी कहाँ आयौँ?
हामी आफ्नै ठाउँमा घरमा हामी आयौँ भइमा।
ह्याप्पी बर्थडे नानी।
Thank you भन्नु।
Happy birthday रे, thank you रे, खै त
ल happy birthday, Advance happy birthday है त।
happy birthday नानी, advance.
खोइ त thank you भने लाज मान्छे।
खै thank you. माथि टन्नै बसेको अहिले है, अहिले पनि मान्छे धेरै
अनि अब त्यही त हो नि, बिस्तारै कति गर्मी तर मान्छे जति जाडो भन्छ
कोही तल
माथि चाहिँ गर्मी रहेछ।
नआए है, छ्या मलाई यस्तो उस्तो भनेर तर्साइदियो। ल हिँड छोरी, बाबालाई समातेर हिँड।
फाइनली गाइस उत्रिसक्यौँ हामी।
एक्जेक्ट चाहिँ यतै छ नि, यहाँ टन्नै हिउँ थियो अरू बेला चाहिँ, आज चाहिँ रहेन रहेछ।
आया
घाम लागेको छ, मस्त तातो छ, आनन्द। यहीँ त हो, यहीँ त मैले रविन्द्रलाई यस्तो गरेर फोटो खिचेको यहीँ हो।
गर्मी भएर। ए यो बारमा के पाउँछ?
आउनु न, आउनु हजुर, छिर्पी ल्याइदिनुहोस्, मिलाइदिन्छु। यहाँनिर यता पनि छ। नचाहिने हजुर छुर्पी?
अब चाहिने त चाहिने, यहीँबाट के
ए सर, यहाँ सस्तै पाउँथ्यो नि तपाईँले, किलोमा पनि पाउँथ्यो यहाँ, पिस पिस यहाँ आफूले जति
हेर्नु म फोटो खिच।
एउटा पिसको कति पर्छ
यहाँ जोखिकन हुन्छ, जोखिकन पनि हुन्छ।
हजुर? जोखेर चाहिँ कसरी हो?
किलोको यो अब जति छ है किलोको 1200-1300 रुपियाँ होइन,
यसको कति पर्छ?
100 रुपियाँ।
यसको 100 रुपियाँ।
हजुर, तपाईँ कति लानुहुन्छ?
ठिक हो दाइ?
यो लानु अलिक ठुलो छ,
मैले कसरी ठिक हो कसरी बेठिक हो भन्ने
हामीलाई के थाहा छैन,
सामान
कहाँको छुर्पी हो?
यहीँकै हो। यहाँ एक चिज पनि छ त सर, चौरीको हो।
के को यो? यो के को छुर्पी? चौरीको र?
खै हेर मेरो ए छुर्पी चाहिँ चौरीकै हो,
चौरीको छुर्पी
यहाँ चाख्नु नि तपाईँले, कहाँ गएको छिर्पी छ
गाईको छुर्पी सेतो हुन्छ,
सानो
यहाँ, यस्तो लेख्नु गएको
छुर्पी चाहिँ चौरीकै हो।
100 रुपियाँ देऊ,
काटेर लाने।
काटिदिन्छ
100 रुपियाँ देऊ न।
कलिलो छ,
कलिलो खालको दिनु, कलिलो खालको
कति त्यही त हो त।
कसले त नि
कडावाला छैन?
कडावाला यही।
कडावाला छ।
ए होइन।
150 100 रुपियाँ कुन कुन लानु छ
अनि यो कहिले सुकेर कडा हुन्छ?
यो त यति खाने नरमै,
त्यो त हामीले यो त एकछिन खाने हो।
मलाई भनेको नानी यो।
यो त गरम गरम नरम खाने नि।
ए खाने
150 यो चाहिँ पहिला, यो 100 रुपियाँको त
देऊ 100 रुपियाँ।
तपाईँसँग छ अहिले
काटिदिउँ भाइ, यता लिनु काटिदिन्छु,
काट्नु पऱ्यो नि नरम त के काट्नु पर्छ, नरम त यो आधा बोकेर हिँडिहाल्छ मान्छे।
काटिदिउँ
छ यहाँ भेट मैले।
बासन जता होस् न मिठो जाने।
मिठो छैन,
हजुर। छुर्पी त्यस्तो आउँछ भाइ, अहिले त के भन्नु,
मिठो छैन भन्नुभयो तपाईँले त।
मैको के मैको
मैको होइन रुखै हो।
ए के भयो थाहा छ
मैको के
अलि भर्खर त यहाँ 2000 लगाइसक्यो, झन् झन् यही
झार्दैन। म पनि चौरी पाल्ने मान्छे।
कुन ठाउँ पाल्नुपर्छ तपाईँले?
म ताप्लेजुङ,
ताप्लेजुङ हो?
खोइ खोइ चाखौँ खै न।
ताप्लेजुङ गयो फेरि
भएन।
मैको क्या लाग्यो
कुन ठाउँमा पालेको छ त्यसमा?
हजुर?
कुन ठाउँमा पालेको?
मेरो उयो च्याङथापा थाहा छ हजुरलाई?
दिदी ताप्लेजुङ होइन नि।
याम्फुदिन थाहा छ? हो, ठ्याक्कै याम्फु।
आउनु न,
कसरी बस्नु म गोठालो हो नि त हो,
गोठालो बस्यो भने चाहिँ पनि नत्र याम्फुदेनमा गोठालो बस्यो भने चाहिँ होला।
गोठालो बसेको थिएँ क्या दिदी।
जडीबुटी चाहिँ नलान्छ लेखको सुगर प्रेसर ए हेर्नु आउनु न, 5 आउने छैन त्यो जट्टामा
हजुर के के छ? पाँच औँले छ, खर्चुट
एक खालि जडीबुटी के हेर्नु न, यो दलिन हो।
बुढी भोक्ता भन्ने छ,
यहाँको लोकल चिप्रा 50 रुपियाँको यो 100 रुपियाँ
बियोक त यस्तो ठाउँमा हुँदै हुँदैन। अनि तल 2200
उयो चिम्फिङ छ।
चिम्नी मैले त्यो छैन, यो चाहिँ
चिम्फिङ त छैन भने के छोड
चिम्फिङ मसँग छ।
पर नलाने काम छ।
पाँच औँले छ, पाँच औँले।
छैन अरे आउनु न।
अनि मेन मेन औषधि पनि छैन नि, के चाहियो?
गना होइन, तर यो छुर्पी गना ठ्याक्कै मुहीकै बास्ना आयो।
दामी छ। उल्टी मिल्ली बनाइदिनु न त, मलाई ढाँटेर हुन्छ।
मान्छे कुन ठाउँमा के बोल्नुपर्छ भनेको थाहा हुनुपर्छ नि त।
मलाई जितेर हुन्छ भने
छुर्पी पनि खाइयो।
ताप्लेजुङको म शेर्पा भन्दा पत्याएन नि त दिदी। जाने यो मैको छुर्पी कि
तर नि उसको गाईको भन्दा चाहिँ यो छुर्पी मिठो हुन्छ फेरि। गाईको चाहिँ लास्ट खतम हुँदो रहेछ। गाईको स्वादै नआउँदो रहेछ। मैले गाईको पनि खाएँ नि त छुर्पी।
गाईको चाहिँ होइन, चौरीको चाहिँ खाएको।
चौरीको पनि हुन्छ छुर्पी, गाईको पनि हुन्छ। गाईको छुर्पी चाहिँ अस्ट्रेलिया जान्छ प्रायः जसो, किनभने अस्ट्रेलियामा कुकुरले दिन लाँदो रहेछ नेपालबाट।
कुकुरलाई
सबै अमेरिका अस्ट्रेलिया सबै कुकुरलाई जाने
यो छुर्पीहरू त अब विदेश जाँदा कुकुरलाई दिन जाने हो नि त, महँगोमा जान्छ नि त फेरि। नेपालमा जस्तो सस्तोमा बिक्री हुँदैन नि त, अस्ट्रेलिया जान्छ नि प्रायः जसो कुकुरलाई। त्यो अब यो
मैले किन हो र, मैले खान्छु भनेर किन होइन त,
फ्याँक्दैन मैले किन। ल
के हुँदैन।
अघि सार्दा उभ्या ठाउँ भने त्यो उभ्या ठाउँमा त
लु यता उभिनु, खतरा हुन्छ। यता उभिनु न,
कहाँ
हेर्नु
आउनु भेटेर अनि कुरो गरौँ।
गलेर पछि भुटुक्क भएको छ उनीहरूलाई चाहिँ तल तल रे। पर्ख्नु न हो,
हतार हतार गरेको
के हो भन्नु?
सिगरेट खानु पर्दैछ नि, थियो होइन र हामीसँग एकपल्ट दाइ कसम एकछिन यस्तो घाम तापेर मन लाग्छ होइन।
उसले माथि लिन आओस् भन्दै थियो कि अब कालिन्चोकमा आएर नि एकछिन हिँडेन भने त के काम भनेर नआऊ भने, त्यहाँबाट यतासम्म हिँडेन भने
सानो
आन्टी को हुनुहुन्छ, आउनु त पसलमा गोलगप्पे खाइदिउँ,
खाने अरे
गोलगप्पे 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 चिसो ठाउँ छ नानी, तातोवाला गोलगप्पे खाऊ, म अहिले भन्छु।
सानो चुरोट चाहिँ कहाँ छ हाम्रो?
चिसो खानु। कसरी हो गोलगप्पा?
पानीपुरी पानीपुरी गोलगप्पे भन्ने बुझ्दैन नि त फेरि।
मैले नि गोलगप्पा भनेर के रहेछ भन्नु,
कसरी हो?
गोलगप्पे भन्ने नबुझेर
एक प्लेट गरिदिनु त।
के भने त गोलगप्पा
सानो खोइ त चटपटे
मलाई चाहिँ मन तातोवाला गोलगप्पे खानु मन लाग्छ मलाई चाहिँ।
के को चटपटे?
छोड छोड बटाएको थियो त,
त्यही त मन तातोवाला गोलगप्पे खानुपर्छ क्या।
किन किन्नु भनेर नि त।
तपाईँ गोलगप्पे भने चाहिँ हिन्दी भाषामा हो क्या, अब बुझ्नुहोस्। इन्डियनहरू नै आउँछ अनि तपाईँ गोलगप्पे भन्दाखेरि नगप्पे भन्ने भने त छैन, हिउँसु हिँडिन्छ।
यहाँ मधेसीहरू
अघि आएको थियो भने मधेसीहरू, अस्ति मैले कलङ्गीमा भेटेको मधेसीहरू आज यहाँ आएर
चटपटे नै भन्नु त सानो त
साला मधेसीहरूले पहाडको चुचुरो पनि नछोड्नु भएर अब यार।
गोलगप्पा
यो तपाईँहरू आफै बनाएको हो होइन नि?
होइन
आफै बनाएको राम्रो हुन्छ क्या यो किनेर ल्याएको भन्दा।
हुन्थ्यो नि, अब खोइ कसले बनाउनु
अनि आफै फुलाउँदो हो नि, यसको प्याकेट किन्न पाउँछ नि, ऊ मात्रै पिठो मात्रै फुलाउने मात्रै त ल्याएन।
हो। यो थाहै छैन मलाई नि।
पैसा लाग्छ नि त्यतिकै खानु पर्दैन।
खाने मान्छेलाई सबै थाहा छ, बनाउने मान्छेलाई थाहा छैन।
यो डल्लै किनेर लिएर आउनुहुन्छ? यहाँ तेलमा उसिन्नुहुन्न, तेलमा तार्नुहुन्न?
यो त महँगो बेच्नु त।
यो त तपाईँहरूले बिग्रियो भने अनि वेस्टेज जान्छ, आफैले गरेको भने त वेस्टेज गए पनि सस्तो पर्छ नि त।
चटपटे पनि बनाइदिनु ल।
प्याकेटमा यसको पिठो आउँछ, खल खल हालेपछि यस्तो फुलिन्छ क्या। मलाई मन खानु मन लाग्यो भने धेरै खानु पऱ्यो भने त कोठामा लाने क्या।
काठमाडौँमा कहाँ यस्तो पाउँछ त? यस्तो गोलगप्पै पाउँदैन, खानै मन लाग्दैन। मैले यहाँ देखेर पो त खानु मन लाग्यो, यस्तो पाउँदैन।
यो बोसो पसलमा किन्न पाउँछ त, मधेसीले बेचेको हुँदैन, हामीले कोठामा लान चाहिँ पसलमा किन्न पाउँछ प्याकेटमा।
हो त्यो चाहिँ हो कि, तर यो चाहिँ यो पाउँदैन क्या उनीहरूकोमा, मधेसीहरूकोमा।
अँ सर, यहाँनिर गोलगप्पा खानु लागेको, गोलगप्पा खानु लागेको यहाँ अहिले।
दाइले मान्छेलाई ठिस बनाउने भयो।
गोलगप्पा भनेको कुरो बुझिनँ थाहा
गोलगप्पा भनेको यसलाई नै भन्छ।
होइन, राख्यो भने
ए
पुच्का भन्छ, पुच्का।
भुतो पनि भन्छ नि।
पहाडमा पानीपुरी भन्छ।
गुड पानीपुरी हो।
पानीपुरी
2, 4
मलाई सोध्नु दिँदै केटाकेटी पत्याउनु छ।
ए तिमी पो हो, म त यहाँ गाडीवाला भोल भनेर भनेको त, अन्त नम्बर त लास्टमा सेम सेम भएछ कि 48 48।
चटपटी पनि बनाइदिनु हो।
म कालिन्चोक,
कतिको बनाइदिनु? यो चाहिँ एक प्लेट मात्रै हो।
तिमी कहाँ?
50को एक प्लेट। आउनु यहाँ
त्यो त कता तिमी?
दादा, यो पानी लिएर आउनु, आउनु उता पानी ल्याइदिनु त।
ए छुट्टी हो आज?
ल
ए कहिले छुट्टी हो?
कस्तो मिठो घाम लाग्यो, निन्द्रा लाग्यो म त।
ए
म पानी लिएर आउँछु।
म हिजो आएको। अनि तल हामी बजारमा एक डेढ घन्टा बसेर खाना खाएर घाम तापेर अनि तल दोलखा झरेर अनि उता सैलुङतिर भ्यायो भने जान्छु, नभए त्यसपछि के हुन्छ हेर्छु।
पिरो अमिलो बनाइदिनु ल, खाउँ।
ए होइन, हामी अब माथि अब कालिन्चोक आउँदा त मेरो गाडी आउँदैन नि त, अनि अस्ति जस्तो बोलेर ल्याएर आएको थियो कि, अनि अहिले भर्खर कुरा गरेको सेम सेम 98 23 अनि कति कतिहरूलाई भएको भयो कि लास्टमा।
भन्छ
अनि
नुन हालेर आउनु। नुन चाहिँ लागेन,
जाँदै हो। पढाइ कस्तो भइरहेछ तिम्रो?
धेरै
राम्रो गर, राम्रो गर, ठिकै होइन, राम्रो गर। अहिले फेरि भोलिपर्सि पछुताउनु भने केही हुँदैन, तिमी केही सरसल्लाह गर्दैन।
नुन चाहिँ लागेन है।
मलाई सोध के के हुँदैछ मलाई बताऊ, म भनी म सम्झाइरहेको छु।
मैले नुन हालेर पकाएको छु,
नाम निक्ल्यो भने ए गाउँ सहर भन्ने होइन, कहिले जाने
के छ त सानी?
नुन लागेन।
ल धेरैजना मान्छेले सुनायो भने कुरो मात्रै राम्रोसँग पढेर नाम निकाल, पैसा मात्रै खेर जाला।
चखिलो भन्नु क्या,
ल ल, म माथितिर आएर फोन गर्छु अब भोलि।
छैन जुठो हालेको।
खै गोलगप्पा पानी पनि पानीमै
यहाँ छ पानी,
अब यो खाएर हुन्छ।
खै खाइदिए हामी। ल्याउनु भयो त। यो चाहिँ नुन लागेन कि के गर्नु,
नुन थप्नु लाउनु थोरै, अहिले माथिबाट अलिअलि हालेर ल्याउँछ न।
लाएको भर्खर लिएर आउनु भयो। यहाँ हाल्नु त।
ए पानीमा नुन हाल्यो नि हुन्छ,
अब
एउटामा हाल्नु मलाई पनि।
गुट्टो कसो भयो? मिठो भयो? ल ल आउनु दाजु, दाजु एकछिन पख्नु।
अटोलाई
के गरेको?
के भयो?
मिठो भएन? पख्नु न। आउने ल, तिनजनाले तिनवटा उठाउने, टेस्ट गरेर खानु ल लास्ट।
म त पानी नहाल्छु गरेँ ल,
यहाँ झोलै पुग्दैन।
ल यहाँ
म पानी नहाल्छु हेर्नु म त।
मेरोमा थोरै हाल्दैन ल, त्यो मसला खानु। ल ल ल ल
ल खै त टेस्ट गर न, नहाल्ने भनेको त उसले फेरि हाल्यो।
चर्स।
दिदी यो पानीपुरी त फ्रिजबाट निकालेर दिएको।
सुनसान हुँदो रहेछ यो बेला त, साह्रो आनन्द आयो मलाई त।
यो सुनसानमै आनन्द हो है,
म फर्केर नजाउँ जस्तो भयो कि।
ल कस्तो लाग्यो भनिहाल्नु,
सुनसान भएकै आनन्द। भिड भयो भने मान्छे मात्रै हुन्छ क्या।
कस्तो लाग्यो भन्नु है।
म त यहीँ सुत्ने जस्तो लाग्यो।
अनि
यहीँ बस्नु के सुत्ने त एकदम सुत्ने
तपाईँलाई
तपाईँको इच्छा, म त सुत्दै सुत्दिनँ, के टेन्सन।
गाडी तल पुर्याउनु
तपाईँ हो अनि फेरि गाडी किन आइरहनु त? पानीपुरी खाएको
तपाईँलाई भोक लाग्यो होला नि त।
मलाई छैन, पानीपुरी खाएको हामीले पानीपुरी तपाईँले आइरहेको थियो नि।
भन्नु न एक दुई शब्द, कस्तो भयो भन्नु न।
अब सुत्थ्यौँ ल, निन्द्रा लाग्यो म त, दामी घाम लाग्यो होइन, आनन्द आयो।
फोन आएको थियो, म त तपाईँले फोन गरेँ।
हजुर
जुत्ताको हालत यस्तो छ।
सीमा गुरु चटपटी खाने आउनु, आउनु चटपटी खानु।
भयो कि पिरो अलि हालिदिउँ।
पिरो ठिकै छ, अरूलाई पच्दैन।
अनि खोर्सानी त छैन, के पिरो खाने होइन?
म त खतरा खान्छु, तपाईँले खोर्सानी पाल्नु सक्नुहुन्न मलाई, अरूले खानुपर्छ।
नभए अलि हालिदिन्छु।
नहालिदिनु भयो, उसमा हालिदिनु
म तपाईँलाई पो सोध्नु भन्थ्यो,
प्याकिङमा।
प्याकिङमा।
पर भेटेर आउँछु, पानीपुरी खाँदै गर्नु न।
दाइ यहीँ घाममा बसेर खानु त चटपटी।
होइन म एउटा दाइलाई भेट्नु
ल चटपटी हालिदिनु, यहीँ खाने ल,
100 रुपियाँ भयो है।
खाने लाग्यो।
आन्टीको चटपटी फेमस हुन।
फेमस।
खाना
सबैजना मिठो लाग्यो भने खाना आउनु होला।
तल होइन मैले भनेको थिएँ त्यो अघि तपाईँले भनेको ठाउँमा के अरे त्यो के अरे भाले भनेको ठाउँमा
त्यहाँ त नखाने
चरीकोटमा
चोरीगढमा अरे अघि हामी रोकेको ठाउँ होइन अरे, तलै झर्ने अरे।
तलै।
तल बजारमा
तल बजार जाने भयो।
अनि हाम्रो गाडी लिएर जानु पऱ्यो नि त फेरि।
पऱ्यो।
ल ओके ठिक छ, तपाईँहरू
ल त्यहाँ चाहिँ गएर आउनु।
ल मलाई त्यहाँ ल तपाईँ खाँदै गर्नु त।
काम सकेर आउनु ल। ल म त अगाडि
म त खाँदिनँ यत्रो धेरै त चटपटी।
कालिन्चोक दर्शन गरियो, आनन्द भयो। गाडी मलाई वाक्क लाग्यो, फ्लाइट पनि छैन, बाटोमै प्लेनमा जान्थ्यो यार, दिक्क लाग्यो मलाई। सानी सुत्ने एकछिन,
बाई बाई, भरे भेटौँला। ल
दामी छ है चटपटी, दामी छ, के को मिठो भएन, हेर्दै दामी छ।
मिठो भयो के तितो तितो धेरै पछि खाएर होला यस्तो भयो।
तपाईँले यो बाटो नरिवल अहिले 5 मिनट मात्रै बाँकी छ, छिटो खानु।
के अरे
मन्दिर बन्द 1-1.5 घन्टा बन्द
हामी कहाँ छौँ अरे?
हामी दोलखा भीमसेन मन्दिर जाँदैछौँ सानीलाई देखाउन। हामी हिजो बेलुका हिँडेर आज हामी समयमै काठमाडौँ पुग्छौँ। काम कुरो पनि थिएन आज, आनन्द भयो।
के भयो?
मर्नु छिटो नि यहाँ खुट्टा अड्केर।
बिस्तारै हिँड्नु।
यो चाहिँ आनन्दले बस्छ। आज काम पनि थिएन, अब घुम्दै घुम्दै घुम्दै
यो चाहिँ गेट अगाडिको हिँडेको पूजाको सामग्री,
सानै मन्दिर बन्द हुन लाग्यो अरे। यो मन्दिरको विशेषता चाहिँ पसिना आयो भने के पसिना आउँछ अरे मन्दिरमा, होइन दिदी?
पसिना
मन्दिरमा पसिना आउँछ अरे होइन?
सुन्तला।
सुन्तला कसरी हो? कहाँको हो? हजुर ल पख्नु एकछिन।
हामी चाहिँ भित्र पस्यौँ। भिडियो गर्न पाइन्छ?
फोटो खिच्यौँ?
सिरप बन्द हुन्छ भन्छ छिटै। अनि
दाइ जानुहुन्छ? म त हामी त जान्नौ।
अनि उसलाई मन्दिर देखाउनु दर्शन नगरे नि, अब यहाँसम्म भित्र मन्दिर देखाउन दर्शन पनि नगर्ने त।
घुम्दा मात्रै हुन्छ?
मन्दिर हेर्दा त के भयो त? उसलाई त्यो वास्तविक मन्दिर त देखाउनु अनि यहाँ नत्र किन ल्याएको त यहाँ? उसले ढोक्दैन, त्यही हो, यहाँ ढोकाबाट देखाउनु
ढोक्दा नि केही हुँदैन।
हुँदैन, मन सफा हुनुपर्छ।
म चलाउँदा हुन्छ? म
ल गिदी ल्याङ्स चाहिँ फोहोर चाहिँ फोहोर हुने हो।
हामी चाहिँ भित्रै जान आँटेको। जाऊँ। भिडियो गर्न पाइँदैन होला नि बाबा?
कति नै हामीलाई कति नै खर्च लाग्यो नि त सानो।
भिडियो गर्न पाइँदैन होला नि?
त्यो टिकटको पैसा दिनुभयो बहिनीले?
आऊ सानो, आऊ सानो, आऊ।
म पक्रिनु न। जाउँ।
पाइँदैन होला है, भित्रै चाहिँ पाइँदैन होला हौ।
टिकटको
मिल्छ हेरेर जाउँ, हेरेर के हुन्छ?
भिडियो
अब कहिले आउने कहिले आउने ऊ,
मन्दिर
त्यो मोबाइल अफ गर्नु होला।
अब सोध्दै आउने भयो भोलि।
मोबाइल बन्द गर्ने। म त पूजा गरेँ हो पहिला।
यहाँ भित्र भगवान हुनुहुन्छ, यहाँबाट
सानी ल आऊ यता, आऊ यता।
पसिना निस्किन्छ।
भित्र चाहिँ हुँदैन, भित्र चाहिँ हुँदैन।
जाउँ अब।
त्यो ढुङ्गा त चिन्यौ नि होइन? हो, त्यसैमा त्यस माथिबाट नै आउँछ क्या पसिना आउँदाखेरि।
पसिना आउँछ सानी यहाँ। यहाँ पसिना आए पछाडि चाहिँ फोटो खिचिदिनौ?
के छु
फोटो त खिच्दा यो बाहिर
कसरी हो हजुर? कहाँको यो? सुन खाने?
मान्छे सुनखानबाट आएको छ र,
सुन पनि फल्छ? सुनै त हो नि यो भने होइन?
मान्छे पनि सुनखानबाट आएको छ र, रातो रातो गोरो गोरो वर्णको
त्यही त रहेछ।
आन्टीको स्माइलै बहुत कडा।
कडा सानी सानी 100 रुपियाँ किलो।
खोर्सानी कहाँबाट आयो त?
खोर्सानी पनि सुनखानीको हो।
हो,
सुन्तला ल्याउने
अनि सुन्तला चाहिँ यत्रो ठुलो जोख्ने चिज चाहिँ कति सानो त,
1.5 केजी हुन लागेछ।
दुई केजी हाल्थेन।
धेरै धेरै पनि खाँदैन हौ, खाँदैन धेरै।
लानुहुन्छ नि सुनखानीको सुन्तला। एक वर्षमा खानु पाइन्छ सुनखानीको सुन्तला।
गुलियो छ कि अमिलो छ?
कस्तो चाहिँ राम्रो हुन्छ भनेर त्यसले भनेको नि,
चाख्नु न, चाख्नु, चाखेर हेर्नु।
कस्तो चाहिँ राम्रो हुन्छ भनेर
यो यसको दक्षिणा चाहिँ कति रे?
दक्षिणा 200, 2 किलोको, 1 किलोको 100।
कस्तो चाहिँ हाल्नु
यो पनि त्यस्तै हो।
पुग्यो त?
त्यो जुनार पनि त्यसै नै हो भनेको
के होला हेर्छु ल म।
त्यो चाहिँ एउटै हो सुन्तला चाहिँ।
सानो चाहिँ खाइदिन्छु म लाडा।
मम्मी हजुरलाई छैन
सानो
जुनारको पनि पैसा
होला क्या,
ऊ सानो
100 नै हो, केजी
ठुलो छैन, पुग्दैन। अघि पुग्छ भन्नु होइन।
झन् 2 केजी।
अनि म साट्यो नि।
अझ दाइसँग छ कि नि दाइ? 200 छ अहिले।
म पनि लिनुपर्छ। यहाँ कटाउनु त्यसमै कटाउनु नभए यहाँ मैले जुनार 1 किलो सुन्तला 1 किलो लिनु पऱ्यो।
हो
ल हाल्नु त
सुन्तला हुन्न।
त्यो बाजेसँग छ।
बाजेसँग छ कि
जुनारको चाहिँ 100 रुपियाँ।
सुन्तला लाने हो दाइ।
यसको
4 किलो कटाउनु नि 400 रुपियाँ त्यहाँ एकै ठाउँमा। अनि मिलाउनु नि तपाईँहरू।
जुनार चाहिँ कसरी हो?
जुनार नि 100 रुपियाँ नै हो अरे। जोख्नु त
ओ त्यो
मम्मी उता 400 रुपियाँ।
दिनु म।
सुन्तला 1 किलो सानो सानो भयो त्यहाँ।
यहाँ 1 केजी।
म त्यो बाटोमा सासु आमालाई छोडिदिनु पऱ्यो क्या।
सुन्तला यहाँ ठुल्ठुलो थियो, उता ठुल्ठुलो थियो।
यहाँ ठुलो छ ल भयो, यहाँ ठुलो छ नि, यहाँबाट राख्नु नि त, उत्रै हो।
2 किलो भयो, 2 किलो हाल्नु नि।
हाम्रो आफ्नै इच्छा हो, सुन खाने भने चाहिँ त्यहाँ सुन बिक्को कति निस्किन्छ
हामी त्यसलाई आधाको गर्नु। तपाईँ व्यापारी मान्छे थाहा छैन आइडिया
अब यो सुन्तला भन्दा पनि सुन्तला वाली लानु लाग्छ। अब
लिएर जानु, दुईटा छोराछोरी लिएर जानु।
झन् मैले हुर्काउनै नपर्ने रहेछ, दुःख पनि गर्न नपर्ने,
दाइ?
नस्याहार्नु पर्यो।
लगेपछि स्वास्नी भन्ने नपर्ने रहेछ।
एकचोटि हाँस्नु त, हाँस्नु न।
ओ अझ दाइले लाने
त्यो त मेरो पनि जम्मा दुईवटा मात्रै छ, त्यही भएर भने
100 जुनारको 100 रुपियाँ छैन है। तपाईँले जुनारको 100 रुपियाँ
यहीँबाट काट्नु भनेको त मैले,
दिएको छैन, दिएको छैन, यसमै
दिएको छैन है।
अनि 600 काट्नु भयो नि त
काट्नु भनेको छ। मेरो पनि जम्मा एउटा छोरा एउटा छोरी छ, त्यति हो।
हाम्रो 3 केजीको,
कति भयो?
एउटा छोरा एउटा छोरी मात्रै छ क्या मेरो।
कति भयो?
हाम्रो 3 केजीको सुन्तला, 3 केजीको 300 भयो, 400 कटाएको 100 रुपियाँ उता
त्यही त 300 आइहाल्यो।
दाइ।
दिएको त।
चारजना हुने रहेछन् अनि लाँदा भयो त।
फेरि बुढो पनि लिएर जानु पऱ्यो। मेरो बुढोलाई चाहिँ कहाँ
सिट पनि खाली छ।
बुढाले लाने होइन, बुढाले नि एउटा जागिर खाइहाल्छ, भइहाल्यो नि। मलाई झन् घर बसी बसी खानु पाउँछ। 3जना कमाउनु पठाउँछु, म घर बस्छु।
मेरो बुढोलाई
के जोस चल्यो होला यो दाइलाई चाहिँ?
5 किलो, 5-5 किलो छ क्या, 5-5 किलो। जाउँ
खोइ हाम्रो सुन्तला।
यहाँ 2 केजी
ल जाउँ।
लु जाउँ त्यसो।
ल धेरै धेरै धन्यवाद।
जाउँ
लु आउनु जाउँ।
लु आउनुहोस्, हिँड्नु।
लिएर जाने।
तपाईँ पनि जाउँ भने सोद्धा पनि जाउँ भन्नु नि।
अनि पहिला म आमालाई सोध्ने हो कि।
ल ल,
रमाइलो रमाइलो हुन्छ नि दाइ।
अब हाम्रो यात्रा कहाँसम्मको हुन्छ लु भनिदिनु।
अब अर्कोचोटि भेट हुने नहुने।
अब हाम्रो यात्रा काठमाडौँ।
खरे ढुङ्गा होइन, अहिले खरे ढुङ्गा बिचमा रोक्नु पर्ने
खरेढुङ्गा रोक्छौँ हामी।
ल 150 ल्याउनु त्यसो भए।
को खरी ढुङ्गा पुगेर हामी भेट्छौँ है त।
यो नरिवल यो सुन्तलाको दिनु पऱ्यो कि जो दिएर आऊ, त्यो सुन्तला दिएर आऊ।
टुक्रा टुक्रा भएर काम नलाग्ने भएर खेर गएको हो। तर पहिले पहिला ट्रकले खुब निकालेर लाने ठाउँ हो क्या।
हो त
यहाँबाट त कहाँ स्विजरल्यान्ड कि कहाँ जान्थ्यो चक, यहाँ नेपालबाट विदेश जान्थ्यो।
सानी, ए यो यसले लेख्छ यहाँ, सेतो मजाले आउँछ पछि झन् त्यो बर्खाको
यहाँबाट यो खरी गाडीले बोक्ने सिस्टम थिएन, यो केबल कार छैन, केबल कारको त्यो डिपोले चाहिँ सप्लाई गर्ने सिस्टम थियो।
यस्तो हुन्छ सानी। अँ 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 त्यो
त्यो डिपो साइड ऊ त्यहाँ एउटा छ होला न बुहारी, त्यो राखेको एउटा डिपो त्यो होला, एउटा यसो राखेको थियो नि त्यो हो। त्यहाँबाट मेसिनबाट निक्लेपछि ट्रलीमा जान्थ्यो क्या केबल कारमा जस्तो।
तारबाट सर
तारबाट यहाँबाट उता खाडीचौर जान्थ्यो, खाडीचौरबाट काठमाडौँ लामसाँघो जान्थ्यो यहाँबाट।
कस्तो राम्रो ठाउँ छ यो।
त्यो केले बनेको हो यो?
यहाँ पनि यहाँ हिउँले भ्याउँछ,
यो ढुङ्गै यस्तो खालको ढुङ्गा हो यो, यही ढुङ्गा निकाल्नको लागि यहाँ स्विस सरकारले लगानी गरेको चक बनाउनलाई।
यहाँ हिउँ झर्छ झर्दैन है, मजाले झर्छ है।
यहाँ किन हिउँ झर्दैन? यहाँ हिउँ झर्थ्यो गाडी त चिप्लिन्छु यो रोडमा, हिउँ हटाउनुपर्छ जेसिबी आएर नि। मस्त पानी पऱ्यो भन्दा नि गाडीहरू हिँड्नुभन्दा अगाडि जेसिबी ल्याउँछ त।
खरी बोट,
खरी खरी ढुङ्गा।
खरी ढुङ्गा भन्छ सानी।
खरी ढुङ्गा
राजेन्द्रलाई थर्काउ, तपाईँको गाउँमा गएको मतलब दिनुहोस् भनेर।
लाने, ढुङ्गा ढुङ्गा लाने।
घरमा होला त, मैले राखिदिएको छु त एउटा।
अहिले चाहिँ यहाँ निकाल्न रोक लागेको छ क्या, निकाल्न नदिएर ननिकालेको।
तर यो गरे हुने हो
त पुरानो भइसक्यो,
गर्ने के हुने त निकाल्नेवाला पनि छैन मान्छे, कहाँ निकाल्छ?
उता त पुरानो भइसक्यो, भत्किसक्यो।
कति वर्ष भइसक्यो बन्द भएकै? अनि बन्द भएकै 20-25 वर्ष भइसक्यो होला नि।
बर्खा त यो त नि दाइ प्लाट प्लाट चिप्लिन्छ क्या, यहाँ टेक्नै हुँदैन त। म त 2-3 पटक लडाएको छु त।
यो ढुङ्गै चिप्लो भएर बस्छ त्यो बेला त।
उता सेतो सेतो देखेको नि यही होला नि
खरी क्या।
कहाँ छ?
उ त्यो।
कुनो कुनो सबै त्यो यहाँको त सबै निकालिसक्यो, निकालेर यो माथि माथि चाहिँ माटो माटो खेर जाने माटोहरू मात्रै हो, मेन चिज त सबै निकालिसकेको छ पहिले।
एउटा चुरोट।
यहाँ अझै पनि अनुसन्धान हुन्छ नि, विज्ञहरू आउँछ नि यहाँ अझै पनि।
हो।
ऊ तल गहिरोतिरबाट अझै पनि एक दिनको एक ट्रिप, एक टिप्पर दुई टिप्पर निकाल्छ अझै पनि दिनको। यो डाँडा त लामलुम तल जान्थ्यो नि, खन्न दिएको भए त यहाँको सबै सामान उडिसक्थ्यो।
सबैभन्दा राम्रो लागेको मलाई दोलखा जिल्ला है।
हो,
विकास पनि छ, विकास पनि छ दोलखा मलाई।
विकास पनि छ। दाजु नम्बर पठाइदिएछ मैले त्यो गाडीवालाको, गाडी धुलीखेल आइपुग्यो अरे। जडीबुटी पनि रोक्छ, उता गोपीकृष्णतिर पनि आउँछ। त्यो जडीबुटी हुँदै बौद्ध हुँदै, जडीबुटीबाट छिरेर पेप्सीकल हुँदै बौद्ध गएर चाबेल निक्लिन्छ। तपाईँले कहाँ सजिलो हुन्छ त्यहाँ जानु न।
ल
नम्बर यसमै पठाइदिएको छु तपाईँलाई। जहाँसम्म लाग्छ मलाई जडीबुटी जानु भने तपाईँले चाबेल जाँदाखेरि चाहिँ जाम पर्दैन जस्तो लाग्छ।
यता।
चाबेल गोपीकृष्ण पुलकै पारिपट्टि पेट्रोल पम्प साइडमा आउँछ। हो नि सबै यो
ए
ठुलो एरियामा खनेको छ क्या। यो सडकै यो कारणले आएको हो, नत्र यो सडक आउनेवालै थिएन।
हो त।
यो सडकको विकास चाहिँ यो ठाउँले गर्दाखेरि भएको हो।
यो ढुङ्गाले गर्दा
चक चक साने हामी कालो पाटिया लेख्ने चक।
यस्तोले लेख्छ। म तल जाउँ।
लड्नु होला
यहाँ चाहिँ पहिला पहिला अन्त चक उद्योग थियो, अहिले चाहिँ बन्द भइसकेको छ। यो चक चाहिँ नेपालबाट चाइनासम्म पुग्थ्यो, अहिले त बन्द भइसकेको छ। बन्द। खुट्टा यस्तो भइसकेको छ हिँड्दा हिँड्दा एकदमै भयो नि। जाने अब
ल, पर फोटो खिच्नुपर्छ, आऊ भन नानी।
कहाँ?
आउँछ नि।
ऊ त्यहाँ पर
पर फोटो खिच्नलाई पर यहाँ यो देखाउनु मात्र रोक्या हो।
चक चक चक
म त फुर्सदमा आएर यतातिर एक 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 हिँडेको।
यस्तो राम्रो भ्यू छ। ओके गाइस, आजको भ्लग यति नै हुनेछ। अहिले चाहिँ हामी यहाँबाट काठमाडौँ जाँदैछौँ। भ्लग पनि निकै लामो भइसक्यो अनि आजको भ्लग चाहिँ यहाँनिर एन्ड हुँदैछ। त्यसै बाई बाई।